A certain number of men complete a piece of work in 60 days. यहाँ दुईटा कुरा गरेर यसले, एउटा मेन अर्को डेज। एउटा काम छ त्यो चाहिँ 60 दिनमा सक्छन्, 60 दिनमा सक्छन्, कतिजनाले सक्छन् चाहिँ हामीलाई थाहा छैन, सर्टेन भनेको छ भनेपछि यसलाई हामीले एक्स मान्नु पर्यो। त्यस्तै if there were 8 men more, 8 men more भनेको एक्स अलरेडी छँदै थिए, अब 8जना थपियो भने चाहिँ the work could be finished in 10 days. यो चाहिँ अब 10 दिन, 10 डेज लेस भनेको 60 दिनमा 10 डेज लेस भनेको 50 डेजमै सकिन्छ भनौँ। अब यो कन्डिसनमा यसको एन्सर कति हुन्छ? मेन र डेज भनेको डाइरेक्ट भेरिएसन कि इन्डाइरेक्ट भेरिएसन? मान्छे धेरै हुँदा काम छिटो सकिन्छ भनेको दिन थोरै चाहिन्छ भनेपछि मान्छेको सङ्ख्या बढ्दाखेरि दिन चाहिँ घटेर आउँदो रहेछ भनेपछि इन्डाइरेक्ट। इन्डाइरेक्ट भएपछि एउटा हामी x divided by x plus 8 गरेर लेख्यौँ भने यसलाई चाहिँ 50/60 तलबाट माथि लेख्नु पर्यो, 50/60। यो 0 र 0 क्यान्सल भयो। अब क्रस मल्टिप्लिकेसन गऱ्यौँ, सिक्सले एक्सलाई 6x is equals to 5x plus 8 5 जो 40। अब यो 5x चाहिँ अगाडि आएर घट्छ भनेको x is equals to 5, 6 एक्सबाट यो 5x आएर घट्दा एक्स भयो र यो 40को 40 भनेपछि हाम्रो एन्सर कति रहेछ? 40। एकदम छिटो एन्सर कसरी निकाल्ने भन्ने कुरा हो। हामीले विथिन 30 सेकेन्डमा यदि एन्सर निकाल्न सक्छौँ, यदि तपाईँहरू यो टाइम एन्ड वर्कमा चाहिँ पर्फेक्ट भएर जानुभयो भने। अब।